हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली माथि जुन प्रकारले चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको हामी देख्दछौँ, म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि त्यो आक्रमण र घेराबन्दी व्यक्ति केपी शर्मा ओली माथिको घेराबन्दी र आक्रमण होइन। एमाले पार्टी, त्यसले अवलम्बन गर्ने नीतिहरू र नेपाल राष्ट्रलाई कमजोर बनाउनका लागि गरिएको घेराबन्दी हो, आक्रमण हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा यो राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने जुन प्रकारको सुनियोजित षड्यन्त्र भइराखेको छ, त्यसलाई पराजित गरिकन हाम्रा पुर्खाहरूले कहिले कसैको उपनिवेश नभएको मुलुकका रूपमा नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई जसरी उच्चा राखेका छन्, त्यसको रक्षा गर्ने एकमात्र पार्टीका रूपमा नेकपा एमाले छ र त्यसको शीर्ष नेतृत्वमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। त्यस अर्थमा यो अधिवेशनले केपी शर्मा ओलीलाई स्थापित गर्ने होइन, उहाँ राष्ट्रिय राजनीतिमा त्यसै स्थापित नेता हो। आज राष्ट्रिय राजनीति एक प्रकारले भन्ने हो भने नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीका वरिपरि नै घुमिराखेका छ, चाहे सत्तामा रहेका बखत होस् वा प्रतिपक्षमा रहेका बखत होस् या सडकमा रहेका बखत होस् या सिंहदरबारमा रहेका बखत होस्। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि हामीले उहाँलाई महाधिवेशनका माध्यमबाट स्थापित गर्न खोजेका होइन, हामीले उहाँलाई राष्ट्रिय राजनीतिका चुनौतीहरू सामना गर्न सक्ने योग्य नेताका रूपमा नेतृत्व प्रदान गर्न खोजेका हौँ भन्ने कुराको यथार्थतालाई हामी सबैले बुझ्नुपर्दछ। र हाम्रो पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई हामीले अभ्यास गर्दै आएका छौँ। त्यस अर्थमा म लोकतान्त्रिक अभ्यासमा जान्छु भन्नका लागि पार्टीले सदैव अनुमति दिन्छ, तर आज मुलुकको जुन परिस्थिति छ, जुन प्रकारका चुनौतीहरू छन्, यो परिप्रेक्ष्यमा म पार्टीका सम्पूर्ण नेता कार्यकर्ता कमरेडलाई भन्न चाहन्छु, यति बेला प्रतिस्पर्धा होइन, पार्टीमा एकताको खाँचो छ। सबैलाई एकताबद्ध भएर कमरेड केपी ओलीको नेतृत्वमा राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गरेर पार्टीको प्रतिष्ठा र भविष्यलाई सुरक्षित गर्ने अभियानमा हामी सबै जुट्नेछौँ। यही।